Hello guys.
अहिले चाहिँ हामी चितवनतिर आइपुग्यौँ है।
त्यो कटिसक्यो।
चितवन कटिसक्यौँ नि बाबा हामी। अब हामी नारायणघाटतिर
गाडीमा, चितवनको टाढीमा, बुट्टे सारीमा, चितवनको टाढीमा,
छौँ। फोटै भेटायौँ त्यो दिदीले। हेर्नुहोस् त कस्तो राम्रो छ यो फुलहरू, वा हेर्नुहोस् त। साकुरा एकछिन हल्ला नगरिदिनुहोस् न प्लिज, ल नरिसाउनु ल, नरिसाउनु ल।
सारीमा।
एकछिन म बनाउँछु भिडियो। हेर्नु त कस्तो राम्रो छ हरियाली, हेर्नुहोस् न।
अहिले त हर्न बजाउनु पाउँदैन।
अब एक दिन चाहिँ चितवन बस्ने, हजुर हो, छ चितवन एक दिन बस्ने प्लान चाहिँ गरेको छौँ।
यसो हामी राइनो देखेको थियौँ है, टाइगर पनि रहेछ है गाइस, तर फोटोमा।
अब हेरौँ कुन दिन मिल्छ या मिल्दैन, अथवा हामी नेक्स्ट टाइम आउन पनि सक्छौँ।
मम्मी, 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 हामी हात्ती सौरा गर्ने कि नगर्ने?
सफारी नगर्ने, हामीले अस्ति गरिसकेका छ नि बाबा, सबै सफारी गरिसकेका छ है हामीले, सबै एक्सपिरियन्स भइसकेको छ त, किन सफारी गर्ने त?
अँ, चाहिँ खामै।
हुन्छ घुङ्गे त खाउन के भएर।
कस्तो मेला है घुङ्गे मेरो छोरा।
तर मलाई नि अति मनपर्छ बाबा, वा मलाई एकदमै मिठो लाग्छ घुङ्गे चाहिँ। किन किन आफू त तराईमै जन्मेको भएर होला है, तर मैले पहिला चाहिँ खान्न थिएँ है गाइज।
खाएको थियो र तिम्रो मासु पनि नखाने मान्छे
अँ त्यही त, म मासु नै नखाने मान्छे हो पहिला है। तपाईँको मैले मासु खाएको भनेको तपाईँको डेलिभरी भएपछि अलिकति पछि नै, डेलिभरी भएर पनि अलिकति पछि चाहिँ
अहिले चाहिँ मासु नै भएको जाँदैन होइन।
खाएको हो, नत्र मलाई मासुको त्यो टेस्ट नै थाहा थिएन।
Thank you साकुरा, तिम्रो कारणले गर्दा।
अब अनि अहिले चाहिँ अब मासु भएन भने चाहिँ मलाई खाना खान गाह्रो हुन्छ फेरि, कस्तो भयो हेर्नु न।
किन thank you बाबा?
तिमी जन्मेपछि मामुले मासु खाने भएको नि त, नत्र बाबा मात्र खाने अनि मम नखाने।
म त मासु नै खाँदिनँ थिएँ है। दुईजना बुढाबुढीमा पनि तपाईँको बुढालाई एक थरी तरकारी, बुढीलाई एक थरी तरकारी पकाएर खानुपर्ने अवस्था थियो है। म त खाँदिनँ थिएँ, मासु नै खाँदिनँ थिएँ। अब जब डेलिभरी भएर अलिकति पछि चाहिँ अब सबैजनाले खाँदा चाहिँ राम्रो हुन्छ भन्ने जस्तो भएर अनि सरले नै अलिअलि अलिअलि गरेर खाउ न भनेर अलिअलि गरेर खाँदा खाँदा अहिले त मासु नभए चाहिँ खान जाँदैन त्यस्तो भयो
उता गएन आउनु सक्छ अरे।
तर बाबालाई चाहिँ साग एकदम मिठो लाग्छ अरे, मलाई पनि भेज।
मासु। एकदमै। फेरि हामी चाहिँ कस्तो छ भन्दाखेरि मासु खाँदाखेरि चाहिँ साग पनि प्लस सलादहरू चाहिँ राखेरै खान्छ। मासु मात्र चाहिँ अलिकति गाह्रै हुन्छ खानालाई पनि। मासु साग अनि यसो सलादहरू राखेर चाहिँ खान्छौँ, त्यसरी खाने गरेर चाहिँ गर्नु चाहिँ होइन।
यहाँ पनि टाइगर आउँदो रहेछ। हजुर गाइस,
मासुको फ्यान चाहिँ हो, मासु लभर भए पनि तर साग पनि खान चाहिँ खान्छौँ हामी,
गाइस, धेरै म मासु लभर भन्दा नि पानीपुरी र चटपटी लभर
साग पनि खान्छौँ। अनि फेरि गुन्द्रुक पनि मनपर्छ कि। अब अहिले त गर्मी महिनामा त त्यति टेस्टी हुँदैन गुन्द्रुक होइन, तर जाडो महिनामा त गुन्द्रुकमा त्यो कालो भटमास हालेर होइन लदर लदरो गरेर खाँदाखेरि त वाउ, खाना त अति मिठो हुन्छ गुन्द्रुकसँग।
हो। भटमास हालेर बब्बाल।
त्योभन्दा नि गाइज अहिले त ढिँडोको फ्यान के, हामी त ढिँडोको फ्यान। न आफूलाई पकाउन आउँछ हेर्नुहोस् है, पहिलो कुरा आफूलाई ढिँडो पकाउन आउँदैन, तर यो मुखले ढिँडो खोज्छ कि खानालाई। अनि कहिलेकाहीँ त अनि बाहिरै गयो भने ढिँडो चाहिँ खाइदिने हो, कस्तो मिठो लाग्छ ढिँडो, के गर्नु ढिँडो मिठो लाग्छ भने। म तराईको भएको हिसाबले चाहिँ म अब खास हाम्रोतिर ढिँडो नखाने, रोटी खाने चलन हुन्छ तराईतिर चाहिँ, तर अब अहिले चाहिँ ढिँडोको फ्यान।
गाइस, अस्ति न कहिले म सिमरामै हुँदाखेरि करकलो र रोटीसँग यति खाएको।
हजुर वा कर्कलो ढिँडो रोटी साग गुन्द्रुक होइन खाने हो नि यो त। मासु पनि खानुपर्छ, नखाने होइन होइन, तर यो चिजहरू पनि खानु चाहिँ पर्छ। मासु पनि खाने प्लस
हेर्नु न मम्मी, कार हो क्या बाइक जङ्गल।
यी चिजहरू पनि खानुपर्छ है। हामी चाहिँ धेरै स्पिड गरेका छैनौँ होइन, हामी बिस्तारै भिडियो बनाउँदै आराम गर्दै गर्दै बिस्तारै जाँदैछौँ हामी चाहिँ।
त्यो डिब्बा गाडीले डिस्टर्ब गर्यो कि
अगाडि डिब्बा गाडीले थोरै डिस्टर्ब चाहिँ गरिराखेको छ, तर ठिकै छ, हामी बिस्तारै जान्छौँ होइन, हामीलाई त्यस्तो हतार छैन, त्यति स्पिड गर्नुपर्ने पनि छैन, हामी बिस्तारै जान्छौँ।
त्यो छैन। अब धेरै चाँडै आएको हामी।
हामी तर लगभग तपाईँको 2:30, दुई मेबी 2:30सम्म त हामी काठमाडौँ नै थियौँ कि, तर अहिले हामी यति चाँडो आइसक्यौँ, 6:30 बजे तपाईँको यता नारायणघाट चितवन आइसक्यौँ हामी। एकदमै चाँडो आएको आउन चाहिँ। तब यस्तो भयो बाटोतिर जामहरू भएन नि त।
ओके
बाटो पिच रहेछ म्याम सबै।
अनि तपाईँको मेन भनेको तपाईँको यो नागढुङ्गामै हो, तपाईँको 1.5-2 घन्टा त्यहीँ अल्मलिनु पर्थ्यो बाटोले गर्दाखेरि।
अहिले बाटो पनि सबै पिच रहेछ।
अनि त्यहाँ एउटा गाडी फेरि बिग्रिदियो भने त्यहीँ जाम पर्थ्यो। तर आज त होइन लक्कीले जाम कहीँ परेको होइन, यत्रो बाटो आउँदा पनि जाम कहीँ परेन बाबा। यो हेर्नु निगुरोहरू कस्तो राम्रो राखेको हुन्छ यतातिर है,
जामभन्दा पनि बाटो पिच भएछ क्या।
गाइस, मलाई निगुरोको अचार, गाइस, मलाई निगुरोको अचार चाहिँ,
कस्तो राम्रो राम्रो निगुरोहरू राख्यो भाइ, यति मोटो मोटो निगुरो के बाबा।
सरी,
मलाई निगुरोको अचार चाहिँ लास्टै मनपर्छ गाइस।
हेर्नु न हेर्नु कस्तो राम्रो कस्तो राम्रो राम्रो निगुरो राखेको के बाबा भाइ, हेर्नु त ल बुढो,
है
कस्तो राम्रो राम्रो निगुरो राखेको के। आँप हेर्नु न, वा कस्तो पातै शुद्धको आँपहरू। के बाबा निगुरो कति राम्रो राम्रो निकालु।
त्यो सायद लेडिजहरूलाई अब आफैले खाना पकाउने भएर होला, बेलुका पर्दै गएपछि तरकारीको
तरकारीको याद आउने रहेछ। बेलुका हुँदै गएपछि त तरकारीको याद आउने रहेछ।
घुम्नु हिँड्दैन, तरकारीको याद आइरहेको छ त।
बेलुकालाई चाहिँ तरकारी के खाने हुन त पाकिसक्यो, उहाँ माइतीमा पकाइसक्नु भयो होला मम्मीले। अब पकाए पनि अब त्यो फिलिङ्स त के, अब बेलुका भएपछि तरकारी खोज्ने व्यवस्था त आफ्नै हो नि त। अनि बाटोतिर तरकारी देखेको त ओहो किनेर एक मुठा चाहिँ हालिहाल्न पायो भने जस्तो हुने रहेछ कि, कस्तो राम्रो निगुरो देखा। तर के गर्नु गाइस, सरले रोक्नु नै भएन क्या। ओहो यो बाइकमा हेर्नु न कस्तो बुढी आमालाई कस्तो गरेर लानुभएको नि उहाँले। ओहो आमा निदाइसक्नु भएको छ फेरि। ओके हामी
हामी कहाँ आइपुग्यौँ होला लगभग?
आउँदैछौँ बेबी बिस्तारै।
आत्तिनु पर्दैन।
न आत्तिने कुरै छैन नि।
कसरी चलाए?
कानमा फोन राखेर एउटा हातले चलाउनु भएको छ उहाँले, त्यही भएर नि। यतापट्टिको साइडबाट नि लिन चाहिँ मन लाग्यो, तर यस्तो के यो झ्यालमा चाहिँ तपाईँको कालो भएको भएर चाहिँ कालो, तर अलिकति के होइन यता अगाडिको जस्तो क्लियरली चाहिँ अब कालो हाले छ नि त, कालो छ सिसा अनि
देखिरहेको त।
म पछाडि पनि बनाउँछु न।
होइन पर्दैन बाबा, साइडबाट नि बनाइदिन मन लाग्यो कि। टिकौली, टिकौलीको जङ्गल भन्छ कि।
उयो गाइस, धान हेर्नु न कतिको धान त।
साकुरा बेबीले धान देख्नु भएको छैन? देख्नु भएको छ?
जय श्री राम।
जय श्री राम।
भगवान् त्यहाँ भगवान् छ।
हो भगवान् हुनुहुन्छ नि त होइन। सर पानी खानुहुन्छ?
सरी,
मामा ड्रिङ्क वाटर
हजुर तपाईँको त्यहीँ छ होला बोतल, हेर्नु त बेबी, त्यहाँ साइडमा छ हेर्नु त, भरि छ।
भरि छ के?
अब यहाँ यता छैन नि छोरा, यहाँको बोतलमा पानी सिद्धो नि अघि नै बाबा।
उसो अब त्यही गयो
यहाँ अलिकति रहेछ, ल खाऊ त, ल खाऊ, ल खाऊ, खाऊ खाऊ पुग्छ, खाऊ, खायो ल, खायो।
अलिकति
हामी अब सौरा
ओके ल्याऊ बोतल ल्याऊ, त्यहीँ राख्नु मिल्छ छोरा, राख त्यहीँ।
सौरा आयो, सौरा।
कस्तो चिकन बना
हो नखानु त त्यो चिकन गनाएको पानी अघि तिमीले खाएको त्यसमा जुठो गाडेर, अनि त्यही भएर त अनि अघि चिकन खाँदै पानी खाँदै गरेको होइन। केएफसीको चिकन यहाँसम्म लिएर आयो ल हामीले, तपाईँको त्यो केएफसीबाट उहाँ भाटभटेनी राधे राधे है, भक्तपुर राधे राधेबाट हजुर
मामु। अरे नि भोलि
बाट प्याकिङ गरेर लिएर केएफसी लगभग मुगलिन आउने बेलातिर खाएको है बाबा हामीले। तर कस्तो मिठो, झन् सेलाएपछि त झन् मिठो हुने रहेछ त्यो केएफसीको चिकन त।
मलाई उसमा लानु न सिप भएको ठाउँ।
हजुर कहाँ बाबा? सिप भनेको ए उहाँ भने बाबा यसले
भरतताल।
भरतताल। हेरौँ कहाँ कहाँ हुन्छ,
कस्तो नेपाल हार्डवेयर कन्टेनर
घुम्ने हो नि होइन, 4-5 दिन त घुम्ने हो। आज के बार? बुधबार, बिही, शुक्र, शनि, आइतबार, सोमबारतिर फर्किन्छौँ होला हामी,
सोमबारतिर फर्किन्छौँ। हतार गर्नु पर्दैन गाइस, बिस्तारै आराम टाइप लिँदै लिँदै जाने हो क्या गाइस, त्यति धेरै हतार नै गर्नु पर्दैन।
त्यही भने। के गाइस है, म फेरि भ्लगहरू बनाउँदै गर्छु, हजुरहरू हेर्दै गर्नुहोस्, युट्युबमा अपलोड गर्छु है त। के बाई।